नमस्कार अनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम ई सेलेब्समा। विविध विधामा आफ्नो छुट्टै पहिचान बनाउन सफल व्यक्तित्वहरूलाई निम्त्याउने क्रममा आजको कार्यक्रममा हामीसँग एक गायक हुनुहुन्छ। यी गायकलाई चिनारीको खासै आवश्यकता नपर्ने हामीले ठानेका छौँ। नेपाली सङ्गीत, त्यसमाथि पनि पप शैलीको कुरा गर्नुपर्दा यिनको नाम अगाडि आउने गर्दछ। छोटो दौडमा मेडल जितेर चित्त बुझाएर बस्न नहुने र दौडलाई निरन्तरता दिन पर्छ भन्ने मान्यता राख्ने यी गायक पेसाले आर्किटेक्ट इन्जिनियरका साथै अङ्ग्रेजी भाषाका लेक्चरर पनि हुन्। लुकी लुकी आँखा तिमी, हिमाल नझुकेसम्म, तिम्रा नयन लगायतका सदाबहार चर्चित पप गीत यिनको पोल्टामा पर्दछ। हजुर, हामी कुरा गर्दैछौँ धीरज हाङ चामलिङ राई उर्फ धीरज राईको बारेमा। नेपाली पप क्षेत्रको वृत्तमा नयाँ प्रयोग गरी युवा पुस्ताको नसा छाम्न सफल यी गायकका गीतमा समसामयिक सन्दर्भमा निहित रहेर यथार्थको परक ओढेका माया, प्रेम, देशभक्ति लगायतका सिर्जनाहरू पाउन सकिन्छ। स्टेज प्रस्तुतिको बेला गायनसँगैको शारीरिक हावभावको कारणले उनले नेपाली माइकल ज्याक्सनको उपाधि त हात पारेका छन् नै, साथै पप सङ्गीतको लागि उनलाई आइडल मान्नेहरूको पनि कमी छैन साङ्गीतिक वृत्तमा। यिनै गायकसँगको कुराकानीको क्रम अब हामी प्रस्तुत गर्दैछौँ। छोटो अनौपचारिक कुराकानीपछि हामीले उनको हालको व्यस्तताको बारेमा प्रश्न राखी इन्टरभ्यूको क्रम सुरु गर्यौँ।
अब अहिले चाहिँ एउटा इङ्ग्लिस एल्बमको लागि म रेडी गरिरहेको छु।
हजुर।
भनौँ न, अब अहिलेसम्म मेरो 15वटा एल्बम निस्किसकेको छ। अनि I'm trying my luck, एउटा इन्टरनेसनल मार्केटमा जानको लागि प्रयास हुँदैछ।
हजुर।
एउटा इङ्ग्लिस एल्बम छ, यो चाहिँ बेल्जियमबाट निस्किँदैछ।
हजुर।
सो हामी बेल्जियमबाट यसलाई रिलिज गरेर इन्टरनेसनल मार्केटमा लाने हाम्रो प्लान छ। त्यसको लागि त्यो इङ्ग्लिस नम्बर्सको गाना रेकर्डिङ भइरहेको छ।
हजुर।
अनि अलिकति यो भनौँ न, अरूभन्दा अलिक फरक पनि। सो मेरो चाहिँ अहिले चाहिँ प्रयास चाहिँ त्यसमै छ, एउटा इङ्ग्लिस एल्बमको लागि टोटल्ली म त्यसमै काम गरिरहेको छु। हजुर
यहाँको recent release Buddha Was Born in Nepal पनि यस्तै इङ्ग्लिसमै छ होइन?
हजुर
सो यहाँको त्यो यो एल्बमको बारेमा अलिकति रमाइलो स्टोरी नै छ भनौँ होइन, त्यसको बारेमा पनि हामीलाई भनिदिनुहोस् न।
हजुर हजुर। यस, यो Buddha Was Born in Nepal गाना एकदमै रुचाइएको, एकदमै पछिल्लो पटक गरेको एउटा भनौँ न मलाई राम्रो एप्रिसिएट भएको गाना एल्बम पनि हो। Okay, Buddha Was Born in नेपालको यो कम्पोजको एउटा कुरा गर्नु पर्दाखेरि आफ्नो एउटा कलेज लाइफमा जानुपर्ने हुन्छ होइन।
हजुर।
त्यतिखेर आरआरमा मैले एमए इङ्ग्लिस लिटरेचर पास गरेर फर्स्ट इयर्सबाट सेकेन्ड इयरमा गएको थिएँ। अनि मास्टर्स डिग्री लेभलको त्यो सेकेन्ड इयरमा गइसकेपछि मैले आफ्नो किताबको लिस्टहरू हेरेँ।
हजुर।
अनि अब हामीले पाँचवटा किताब पढ्नुपर्ने रहेछ। त्यसमा चाहिँ एउटा किताब थियो the history of knowledge, जसलाई चाहिँ चार्ल्स भ्यान डोरेनले लेख्नुभएको थियो। र त्यो बुक चाहिँ हाम्रो 100 पूर्णाङ्कको थियो। र त्यो बुक पढाउँदै जाँदाखेरि एउटा टपिकमा गएर म टक्क अडेँ, यस्तो हेरेँ, त्यहाँ के लेखेको थियो भने Buddha was born to the northern part of India भनेर लेखिएको थियो।
हजुर।
अर्थात् बुद्धको जन्म भारतको कुनै एउटा उत्तरी भागमा भएको भन्ने थियो, which was totally wrong. अनि मैले के फिल गरेँ, ओहो, बुद्धको जन्म चाहिँ भारतमा भएको यस्तो किताब किन पढाइन्छ मास्टर्स डिग्री लेभलमा भन्ने कुरा आयो। भनौँ न इङ्ग्लिस लिटरेचरको चिफ डिपार्टमेन्ट चाहिँ हाम्रो किर्तिपुरमा छ। किर्तिपुरमा गएर हामीले यो कुरा राखेपछि किर्तिपुरका सरहरूमा पनि त्यो कन्फिडेन्ट देखिएन।
हजुर।
उहाँहरूले पनि सायद हुन्छ अब यो भइहाल्यो, यसपालि भइहाल्यो, अर्कोचोटि बैठक बस्छौँ लगायत यस्ता झारा टार्ने कुराहरू गर्नुभयो होइन। त्यसपछि अब हामीले त केही गर्नै पर्छ भनेर अनि हामीले चाहिँ नेपालभरि जसले चाहिँ लिट्रेचरमा इङ्ग्लिस लिट्रेचरमा मास्टर्स गरिरहनु भएको साथीहरू छ, त्यो सबै साथीहरूको हामीले चाहिँ सिग्नेचर क्याम्पेन गऱ्यौँ। त्यसपछि हामीले सिग्नेचर क्याम्पेन दिएपछि पनि अझ पनि त्रिभुवन युनिभर्सिटीले खासै त्यस्तो इनिसिएटिभ लिएन। त्यसपछि अलिकति हामीले कडा रूपमा चाहिँ होइन प्रोटेस्ट गऱ्यौँ। हामीले कलेज बन्द गर्ने, टिचरहरूलाई जान नदिने जस्तो अलिक कडा कारबाही गरेपछि त्यसै सालदेखि हाम्रै प्रयासमा, हाम्रै करले, हाम्रै प्रेसरले चाहिँ त्यो किताब हामीले मास्टर्स डिग्रीबाट निकाल्न सफल भयौँ।
हजुर।
त्यतिखेर चाहिँ मलाई एउटा के सोच आयो भने गीत सङ्गीत क्षेत्र भनेको एउटा ठुलो, यसको मास ठुलो हुन्छ, why not, यही कुराले मैले सायद मैले यसलाई गीतमा गाउनुपर्छ कि भन्ने फिल चाहिँ त्यहाँबाट आएको।
हजुर।
त्यसपछि मैले Buddha Was Born in Nepal भन्ने यो म्यासेजलाई एउटा चाहिँ भनौँ न एउटा सन्देशै बनाएर मैले संसारको करिब 17वटा देशहरूमा यसको मतलब यसको हाम्रो र्याली पनि गरेँ र अब एउटा भिडियो पनि बनेपछि।
बुद्ध वाज बोर्न इन नेपालको भिडियो बनेपछि त्यसैको प्रचार र अफवाहलाई चिर्न निकै कसरत गर्नु परेको उनी सम्झन्छन्। कोरिया, जापान, क्यानाडा लगायतका देशमा र्याली निकाल्दा धेरैजना सक्ड भएका थिए रे, ए हो र भनेर। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने नारा लिएर चलाइएको अभियानले सार्थकता पाएकोमा उनी खुसी छन्। तर तत्कालीन सरकारले केही पहल कदमी नगरेकोमा भने दुःख लागेको उनले खुलाए। त्यसपछि एक भारतीय टेलिभिजनले बुद्धको जन्म भारतमा भएको प्रचार गरिरहँदा त्यसको विरोध स्वरूप उनको अगुवाईमा बसन्तपुरमा निकालिएको विशाल र्याली पनि उनी सम्झन्छन्। त्यस बेलाको पहलले हिस्ट्री क्रिएट भएको उनले बताए। हजुर, एकदम हिस्ट्री क्रिएट गर्नमा एकदम बिलिभ गर्नुहुँदो रहेछ यहाँ। यहाँले रिसेन्टली हुन्छ नि गिनेस वर्ल्ड रेकर्डमा पनि आफ्नो नाम लेखाउन सफल हुनुभएको छ, त्यो एक्सपिरियन्सको बारेमा नि अलिकति सेयर गरिदिनुहोस् न हामीसँग।
हजुर हजुर, हो हो, हजुर, हुन्छ। नेपाललाई चिनाउने के काम गर्नु सक्यो भने गिनेस वर्ल्ड बुकमा नाम लेख्न सक्यो भने यो त राम्रो कुरो हो भनेपछि त्यतिखेर एउटा कुरा के आयो भन्दाखेरि हाम्रो केही साथीहरू चाहिँ जो चाहिँ राफ्टिङ उसमा हुनुहुन्थ्यो, बिजनेसमा हुनुहुन्थ्यो र त्यस्तै केही साथीहरू त्रिशुली बचाउ अभियानमा हुनुहुन्थ्यो।
हजुर।
सो हाम्रो एउटा के टिम प्याकअप भयो भन्दाखेरि त्रिशुली बचाउने अभियान पनि गर्ने र नेपालमा राफ्टिङ is safe एउटा, र अर्को कुरो चाहिँ के भन्दाखेरि एउटा नयाँ के काम गर्ने, जस्तो धेरै कन्सर्टहरू त हामीले हेरेकै छौँ, तर राफ्टिङमा अडियन्स पनि राफ्टिङमै आउने, सिङ्गरले पनि राफ्टिङमै गाउने होइन, प्रोग्राम गर्ने, अनि त्यसको एउटा सर्टेन टाइम चाहिँ हामीले फिनिस गरेपछि मात्रै गिनेस बुकमा नाम लेखिने रहेछ।
हजुर। हजुर।
अनि नियर अबाउट हामीले 46 मिनट गर्नुपर्ने स्थिति भयो कि, र त्यो एउटा चाहिँ कार्यक्रम गऱ्यो।
हजुर। हजुर।
यसले चाहिँ एउटा नयाँ गीतको एउटा भनौँ न एउटा राफ्टिङमा म्युजिक कन्सर्ट पनि भयो जुन वर्ल्डमा भएको थिएन एक। दोस्रो कुरो जेनरली अरू हाम्रो छिमेकी मुलुकमा चाहिँ नेपालको चाहिँ राफ्टिङ गर्नको लागि खोलाहरू खतरा छ भनेर यसरी गलत मेसेज फ्लो भएको रहेछ।
हजुर।
त्यो भएकोले गर्दाखेरि चाहिँ Trishuli is safe for rafting भन्ने मेसेज पनि दिनुभयो।
हजुर।
त्यो अनुसार अब एउटा आँट पनि गरेँ, डर चाहिँ किन लाग्यो भने अब राफ्टिङ गर्नुपर्ने त्रिशुलीमा लाइक तपाईँको 40 गीत गाउँदै गर्नुपर्ने 46 मिनटसम्म भनेको छ, लङ टाइम नि।
हजुर। गीत गाउँदै।
अनि तपाईँको फेरि कस्तो भने फेरि त्यो तपाईँको भनौँ कन्सर्ट चाहिँ बिचमा रोक्न नहुने, एकदम फ्लोइङ रिभरमा होइन कन्टिन्यू गर्नुपर्ने कुरो थियो।
ओके। हजुर।
र त्यो गाउनु त सजिलै थियो स्टेजमा, तर त्रिशुली नदीमा चाहिँ राफ्टिङमा गाउनु एकदमै डेयरिङ थियो।
फ्लोइङ वाटरमा।
तर मैले यसो सोचेँ आफ्नो एउटा देशको लागि पर्यावरण त गर्नुपर्छ भन्ने एउटा फिल चाहिँ थियो।
हजुर, पक्कै पनि।
अनि मलाई I did it. र यसमा अब म मात्रै होइन, यसमा हामी एउटा सबैको, म एक्लैले मात्र त्यो गिनेस बुकमा हामीले नाम लेखाउने कुरो भएन, तर योसँग रिलेटेड हामी धेरै साथीहरू, त्रिशुली बचाउ अभियानका साथीहरू, त्यस्तै चाहिँ भनौँ न तपाईँको राफ्टिङ एजेन्सीका साथीहरू, मिडियाका साथीहरू, सबैको हेल्पले गर्दाखेरि हामीले यो गिनेस वर्ल्ड रेकर्ड्समा हामीले आफ्नो भनौँ न पहिचान राख्न कायम भयौँ।
हजुर।
सो ह्याप्पी, खुसी लाग्छ।
प्रसङ्ग हल्का मोडेर यहाँको बालकालतिर लागौँ होइन। यहाँ चाइल्डहुडमा कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो, हुन्छ नि, कसरी यहाँले फिगर आउट गर्नुभयो कि you want to be a singer भनेर, यहाँको चाइल्डहुडको बारेमा भनिदिनुहोस् न हामीलाई।
हजुर। अब चाइल्डहुडको कुरा गर्दाखेरि चाहिँ ड्याडी मम्मीले भन्नुहुन्थ्यो सानोमा जेनरली किचनमा पसेपछि म त्यो भाँडाहरू ठोक्ने, यताउता भाँडाहरू ठोक्ने अनि भाँडाहरूलाई चाहिँ हिर्काउने त्यस्तो नेचर थियो अरे।
हजुर। हजुर हजुर।
अनि घरमा बुवा मुवाले गाउने, तर भनौँ न एकदम फुल्ली चाहिँ होइन होइन।
हजुर। प्रोफेसनली होइन।
अनि उहाँले चाहिँ यसलाई सायद केही बजाउने ठोक्ने मनपर्छ होला भनेर, अब अहिले बुझ्दाखेरि सानो त्यो गायन क्षेत्रको चाहिँ छनक चाहिँ त्यहाँ थियो रहेछ क्यारे।
हजुर।
म एकदम गरेर टङ टङ ठोक्थेँ भनेर मम्मीले कुरा गर्नुहुन्छ। अनि पछि बुवाले यसलाई सायद त्यो ठोक्ने त मादल ल्यायो भने ठिक हुन्छ, यसलाई मादल ल्याइदिनु पर्ला भनेर भन्नुभयो अरे।
हजुर।
त्यसपछि बुवाले एउटा मादल गाउँबाटै मगाएर ल्याइदिनु भएछ। काठमाडौँमा मादलको पसल थिएन त्यो टाइममा भनौँ न। तर मादल कस्तो भएछ भने मभन्दा डबल ठुलो रहेछ कि।
हजुर।
अनि अब यसो हेरेर बुवाले एक्सपेरिमेन्ट जस्तो मादल राखिदिनु भयो अरे, अनि मलाई पनि यसो हेर्नु भयो अरे। अनि मैले यसो चेक गरेँ, अनि तपाईँको मादलको दुई साइड हुन्छ नि त, लेफ्ट साइडमा गएर ताङ ताङ बजाएँ, अनि फेरि खुर्र कुदेर गएर राइटमा ताङ ताङ गरेर यसरी बजाउँथेँ भन्नुहुन्छ होइन।
हजुर। हजुर।
सो I can, मलाई के लाग्छ भने यहाँ सानोदेखि नै एउटा गाउने चाहिँ ममा त्यो इच्छा थियो रहेछ। अनि टोलमा पनि म एक किसिमको कस्तो भने टोलमा म बागबजारमा हुर्केको हुँ। बागबजार चाहिँ विशेष गरी नेवारहरूको चाहिँ एकदमै त्यहाँ राम्रो नेवारहरूको साथीहरू थिए र उनीहरूले मलाई गीत सिकाइदिए क्या, नेवारी गीत।
हजुर हजुर। नेवारी गीत।
मलाई त्यसको अर्थ चाहिँ थाहा छैन, तर धीरजले गीत गाउँछ, यसले राम्रो गर्छ भनेर मलाई फर्स्ट गीत सुनाइदिनु भएको थियो।
हजुर।
लाछको वयक सम्मे बजी, मुसपल्लु वयक सम्मे बजी, पुलुकिसी वल वल के के समथिङ लाइक that. अनि बिउस ल्यासे म बिउस बुढीचा भने के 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 एउटा गीत पहिले गीत सिकाइदिनु भएको थियो मलाई।
हजुर
त्यहाँबाट म विचार गर्न सक्छु कि सानोदेखि गीत सङ्गीतमा चाहिँ मेरो इच्छा रहेछ।
हजुर।
अनि म टोलहरूमा जस्तो तपाईँको एकदम चञ्चल थिएँ अरे, नाच्ने गाउने, यो चाहिँ मेरो सानोदेखि इच्छा होइन।
उहुँ, उहुँ,
मिथुन चक्रवर्तीको फिल्म डिस्को डान्सर आइरहेको रहेछ, त्यतिखेर मैले डिस्को डान्सरको चाहिँ I am a disco dancer भनेर कपी गरेर टोल टोलमा नाच्थेँ अरे।
उहुँ,
त्यो भएकोले अब यसो सोच्दाखेरि सानोदेखि अलिक चञ्चल स्वभावको थिएँ अरे।
उहुँ,
अनि अलिकति कस्तो भने चञ्चल स्वभावको, अनि साथीहरू छिटो बनाउने, गीत गाउने मौका पायो भने जहाँ पनि गइदिइहाल्ने होइन।
उहुँ। हजुर।
जब जस्तो तपाईँको काठमाडौँमा म बागबजारमा बस्थेँ, बागबजारको नजिकमा चाहिँ शङ्करदेव क्याम्पस होइन, आरआर क्याम्पस, ल क्याम्पस, अब नजिक नजिक क्याम्पसमा आफ्नो आफ्नो क्याम्प हुन्थ्यो नि त।
उहुँ, उहुँ। हजुर
अनि मलाई चाहिँ घरैमा लिन आउँथ्यो अरे के।
हजुर।
अनि मम्मी अछक्क पर्नुहुन्थ्यो अरे, काङ्ग्रेसले पनि लगाएको छ तिमीलाई, कम्युनिस्टले पनि लगाएको छ तिमीलाई, राप्रपाले पनि लगाएको छ भनेर। मलाई चाहिँ जे जस्तो म म्युजिकमा चाहिँ एकदमै यस्तो किसिमको थिएँ भन्ने लाग्छ, कुरा सुन्दाखेरि त्यस्तो फिल हुन्छ मलाई।
हजुर। अनि फ्यामिलीको एक्लो छोरा हुनुहुन्थ्यो होइन यहाँ, अब फ्यामिलीबाट कतिको सपोर्ट पाउनुभयो त एउटा सिङ्गर बन्ने इच्छा घरमा एक्सप्रेस गर्नु भएपछि ड्याडी मम्मीले होइन सिङ्गर चाहिँ होइन त्यो एउटा सँगै लग भनेर भन्नुभयो कि कतिको सपोर्ट गर्नुभयो फ्यामिलीमा?
हजुर हजुर हजुर। अब कस्तो भने चेतना भइन्जेल नभइन्जेल चाहिँ, अब गीतको चेतना नभइन्जेल चाहिँ त्यत्तिकै टोलमा गाइयो होइन।
हजुर। उहुँ,
एउटा तपाईँको एउटा चेतनाको लेभल, कन्सियसनेसको लेभल बढ्दै गएपछि तपाईँ आफ्नै किसिमको म्युजिक खोज्नुहुन्छ कि।
उहुँ।
अनि त्यसमाथि पनि अब अलिकति म्युजिकमा सेन्सिटिभ भएकोले पनि गर्दा होला, रेड नेपालमा बज्ने गीतहरू मलाई आफ्नो जस्तो नलाग्ने कि, किनभने रेड नेपालमा बजेका गीतहरू एकदम मोनोटोनस भइसकेको थियो।
हजुर। उहुँ, हजुर।
अनि तपाईँको गीत सङ्गीतमा कस्तो हुन्छ भने तपाईँको एउटा फिलिङ त्यो गीत सङ्गीतमा समेटिएन भने तपाईँलाई त्यो गीत आफ्नो जस्तो लाग्दैन कि, अट्याचमेन्ट नै हुँदैन।
उहुँ। अट्याचमेन्ट आउँदैन। उहुँ।
अब मैले कहिले पनि गाउँमा बसेर चाहिँ होइन, भनौँ न एउटा गोठालो जाने मौका पनि पाइनँ, अथवा चाहिँ गाउँमा बरपिपलमा घुम्ने मौका पनि पाइनँ।
हजुर।
मैले त प्रेम कहाँ गएँ भने सायद मुभी हेर्न गएँ बेला, अथवा चाहिँ मैले माया प्रेमको चाहिँ आदान प्रदान सायद पोस्टकार्डबाट गरेँ होला।
उहुँ, उहुँ।
मेरो खालको गीत खोइ त होइन भन्ने चाहिँ सबैभन्दा ठुलो प्रश्न त्यो थियो कि।
हजुर।
अनि त्यसपछि रेड नेपालमा गएर मलाई मेरो खालको म्युजिक अलि हामीलाई मनपर्ने खालको म्युजिक यस्तो हुन्छ भनेर हामीले आफ्नो सङ्गीतहरू लग्यौँ।
उहुँ, उहुँ।
अनि त्यतिखेर रेड नेपालले चाहिँ गीत भनेको त्यस्तो होइन, गीत भनेको चाहिँ गीतको डेफिनेसन चाहिँ यस्तो हुनुपर्छ भनेर रेड नेपालले आफ्नै किसिमले उसले 4-5वटा त्यो बुँदाहरू दिएर चाहिँ त्यही अनुसार हामीले गीत बनाउनु पर्ने कुरा आयो, जुन मेरो लागि फिट भएन।
हजुर। हामीले बजाएको जस्तो। उहुँ, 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 उहुँ।
मैले त के भने गीत सङ्गीत भनेको त फ्री हुनुपर्छ, गीत सङ्गीतलाई कुनै पनि एउटा चाहिँ डेफिनेसनमा बाँध्नुहुन्न, कुनै पनि एउटा देशमा बाँध्नुहुन्न, कुनै पनि भूगोलमा बाँध्नु भएन नि भन्ने कुरा चाहिँ मैले उठाएपछि अब त्यहाँ चाहिँ ड्याडी मम्मीले तपाईँले भने जस्तै कुरा म रिलेट गर्न चाहन्छु।
हजुर। उहुँ, उहुँ, उहुँ।
ड्याडी मम्मीले मलाई, ड्याडीले के भन्नु भने तिमीले खोजेको जस्तो सङ्गीत अहिले छैन, फ्युचरमा आउला, I don't know, तर तिमीले दुईवटा काम गर्नुपर्ने हुन्छ, तिमीले बाटो पनि आफै खन्नुपर्ने हुन्छ र त्यो बाटोको सङ्घर्ष पनि तिमीले नै गर्नुपर्ने हुन्छ।
हजुर। उहुँ, उहुँ। हजुर।
सो मैले सोचेँ म आफ्नै जिद्दी गर्छु, मेरो आफ्नै मनको कुरा गर्छु भनेर त्यसपछि मैले स्टार्ट गरेको हो।
म आफ्नै बाटो बनाउँछु। उहुँ।
त्यतिखेर चाहिँ ड्याडी ममको सपोर्ट थियो।
उहुँ। यहाँको फर्स्ट गीत रेकर्डिङको एक्सपिरियन्स सुनाइदिनुहोस् न हामीलाई।
फर्स्ट गीत रेकर्डिङ एकदम रमाइलो छ। कस्तो भने अब लुकी लुकी भन्ने गाना मैले कम्पोज गरेको थिएँ, त्यतिखेर डिस्को म्युजिक चलिरहेको थियो होइन, माइकल ज्याक्सनको एकदम जस्ट बिट it यो म्युजिक चलिरहेको थियो।
हजुर। उहुँ। हजुर। उहुँ।
अनि मलाई चाहिँ अलिकति युथ, हामी जस्तो यङ केटालाई त्यस्तो अलिकति डान्सिङ टाइपको मनपर्ने।
हजुर।
अनि लुकी लुकी भन्ने गीत कम्पोज गरेँ, लिएर रेड नेपाल गएँ। रेड नेपालमा गएपछि त उहाँले त्यो बालगीततिर पो बेलुका त्यो 6 बजे बालगीत आउँथ्यो कि बच्चाहरूको गीत, त्यहाँ पो हालिदिनु भयो, त्यो क्याटेगोरीमा हालिदिनु भयो, तिम्रो त बच्चा जस्तो गीत रहेछ भनेर उहाँले त्यहाँ क्याटेगोरीमा हालिदिनु भयो।
हजुर।
म त्यहाँ जाँदिनँ भनेर, म त्यहाँ गाउँदिनँ, त्यो डेट लिएर गाउनु पर्ने थियो।
हजुर। हजुर।
मलाई त इन्सल्ट फिल भयो क्या, मेरो गीत कहाँ बच्चा जस्तो छ भन्ने मलाई फिल भयो।
उहुँ। त्यही त। उहुँ।
तर नेपालको भनौँ न त्यसरी हामीलाई उडाइयो। त्यसपछि म आफै गर्छु, एउटा गीत त म रेकर्ड गर्छु गर्छु भन्ने मलाई एउटा फिल भयो।
उहुँ।
गीत रेकर्ड गर्नु पैसा चाहिने भयो होइन।
उहुँ।
आफै त्यसमाथि पनि अब खोटाङबाट एउटा सपना बोकेर आएको मान्छे काठमाडौँमा, काठमाडौँको बसाइ कति महँगो छ, यहाँको होइन दिनचर्या कति महँगो छ, त्यो हामी सबैलाई थाहा छँदैछ।
हजुर। हजुर।
मलाई गीत रेकर्ड गर्नु थियो र त्यसपछि मैले यसो सोचेँ र मैले आफ्नो आफ्नो वार्डरोबमा हेरेँ, मैले आफ्नो होइन लुगाहरू यसो हेरेँ, मसँग महँगो के छ त, सबैभन्दा महँगो के छ मेरो भनेर यसो हेर्दाखेरि ठ्याक्क मेरो आँखा मेरो जुत्तामा पुग्यो कि।
हजुर। हजुर।
त्यो एउटा चाहिँ बोसिनी ब्रान्डको ठुलो जुत्ता थियो, जुन चाहिँ मेरो मम्मीलाई मैले क्लास 8मा फर्स्ट भयो भने के दिनुहुन्छ भन्दाखेरि उहाँले तिमीले जे भने त्यही दिन्छु, किनिदिन्छु, तर फर्स्ट चाहिँ हुनु पऱ्यो भनेर मम्मीले भन्नुभएको थियो।
हजुर।
अनि त्यतिखेर मैले चाहिँ फर्स्ट भएर जितेपछि मैले त्यो ठुलो जुत्ता चाहिँ आँटेको थिएँ, जुन चाहिँ मेरो मम्मीको एक महिनाको तलब बराबर थियो, नियर अबाउट त्यो 1200 पर्थ्यो जुत्ता।
हजुर।
त्यो जुत्ता लाएर चाहिँ म टोलमा निकै हिरै थिएँ कि सबै साथीले ए त्यो बोसिनी ब्रान्डको जुत्ता लाउने भन्थ्यो होइन।
हजुर।
त्यो जुत्ता चाहिँ विशेषता के थियो भने त्यो जुत्ताको जिब्रो, अगाडिको जिब्रो चाहिँ ठुलो हुने गर्थ्यो कि।
हजुर।
अब त्यो जुत्ता लाएर म टोलमा हिरो भइरहेको थिएँ। अब त्यो जुत्ता बेच्ने बित्तिकै म फेरि भोलि अब मेरो चाहिँ डिमान्डै नहुने भयो। अब त्यो जुत्ता नबेच्ने पैसा पनि आउने भएन।
हजुर।
त्यसपछि मैले यसो सोचेँ, अनि मैले त्यसपछि मेरो एउटा छिमेकी साथी हुनुहुन्थ्यो, उहाँको बुवा चाहिँ ब्रिटिस गोर्खाली आर्मी हुनुहुन्थ्यो, Which means उसँग पैसा भइरहन्थ्यो।
हजुर।
र त्यो साथीले मेरो त्यो जुत्ता पहिलादेखि नै आँखा लगाइरहेको थियो, टाइम टाइममा धीरज मलाई बेच्न बेच्न भन्थ्यो, म चाहिँ त्यो बेच्दिनँ थिएँ। आखिरमा मैले उसलाई लु ल तिमीले किन्ने भने म बेच्छु भनेपछि मैले त्यो जुत्ता चाहिँ 500 रुपियाँमा बेचेँ।
हजुर।
र 500 रुपियाँ हातमा लिँदा चाहिँ एउटा खुसी पनि थियो, एउटा चाहिँ रोदन पनि थियो।
दुःख पनि।
अब भोलिदेखि म टोलमा जोकर हुन्छु नै, तर मैले एउटा गीत चाहिँ रेकर्ड गर्न पाउने भएँ भनेर त्यसपछि जुत्ता बेचेँ। त्यसपछि नजिकै चाहिँ तिहार आइरहेको थियो होइन, अनि देउसी सेउसी खेलेर आफ्नो भागमा परेको पैसा कलेक्ट गरेर अलिअलि खाजा खाने पैसा पाइन्थ्यो।
हजुर।
एक दिनको 10 रुपियाँको दरले मलाई चाहिँ मम्मीले एकैचोटि महिनाको दिनुहुन्थ्यो कि, अनि त्यो खाजा साजा कट अफ गरेर त्यो जम्मा गरेर 1000 रुपियाँ जम्मा गरेर पहिलो गीत मैले रेकर्ड गराएँ।
हजुर। हजुर।
सो त्यो रेकर्डिङ गराएपछि मलाई के लाग्छ भने अझै सम्झिन्छु, त्यो जुत्तालाई पनि सम्झिन्छु, त्यो देउसी भैलो खेले पनि सम्झिन्छु।
हजुर।
अनि त्यो जुत्ता नबेचेको भए गीत रेकर्ड हुँदैन थियो होला, त्यो गीत रेकर्ड नभए भए म आज आउँदैन थियो होला। सो यसरी पहिलो गीत रेकर्ड भएको थियो।
यहाँको पहिलो गीतको रेकर्डको बारेमा त भन्नुभयो, त्यसपछि यहाँलाई कतिको गाह्रो भयो त सस्टेन गर्नको लागि यहाँ म्युजिक इन्डस्ट्रीमा?
हजुर। हजुर। अब अघि मैले भनिहालेँ, अब मसँग एउटा हिट गीत थियो, ह्यान्डफुल अफ फ्यान्सहरू थियो, के पनि थिएन, मेरो भविष्य अँध्यारो थियो।
हजुर।
अब मैले आफै बाटो खन्दै जानुपर्ने भयो।
हजुर।
सो त्यो चाहिँ सबैभन्दा ठुलो गाह्रो भयो। तर के भयो भन्दाखेरि 46 सालपछि देशमा प्रजातन्त्र आयो। अब रेडियो नेपाल मात्रै भएन, अब अप्सन्समा एफएम्सहरू आउन थाले होइन, एफएम्सहरू आउन थाले।
हजुर।
त्यतिकैमा इमेज च्यानलले पनि बिहान 7 बजीदेखि 9 बजेसम्म चाहिँ टाइम लियो र त्यहाँ चाहिँ अब हामीले स्थान पाउने भयौँ।
हजुर।
रेडियो नेपालमा नबज्ने गीतहरू एफएममा बजे होइन, नेपाल टेलिभिजनमा नबजेका गीतहरू इमेज च्यानल थ्रु चाहिँ बज्ने भए। अब त्यसपछि हामीले त्यो थ्रु जाँदाखेरि हामीले नयाँ किसिमको फ्यानहरू पनि हामीसँगै, म मात्रै दुखी होइन रहेछ, म जस्तै त्यही लेभलका उमेरका साथीभाइहरू पनि मम्मी ड्याडीले सुन्दै आएको म्युजिकबाट वाक्क भएर नयाँ चेन्जेस खोजिरहेका रहेछन् र तिनीहरूले मलाई सपोर्ट गरिदिए।
हजुर। सपोर्ट पाएपछि उनलाई अझ सजिलो भएको बताउँछन् गायक। त्यस बेला गाउने र नाच्ने कलाकार छुट्टा छुट्टै हुन्थे रे। विधा नै छुट्टै भएर सँगै लाने आँट कसैले गर्दैनथे। केही त नयाँ गर्नु पर्यो भनी 2 वर्ष जति डान्स सिकेर आफ्नो गीतमा आफै कोरियोग्राफी गर्दै जब उनी स्टेजमा उत्रे तब उनको एक्सपेरिमेन्टले काम गरेको र धेरैको नजरमा नाच्दै गाउने गायकको रूपमा उनी स्थापित हुँदै गए। त्यसपछि उनका दर्शक र पत्रकारहरूले उनलाई नेपाली माइकल ज्याक्सनको रूपमा चर्चामा ल्याइदिएको उनी सम्झन्छन्।
उहाँ चाहिँ सङ्गीतकै लागि जन्मेको जस्तो लाग्छ मलाई। उहाँ म्युजिकमा यति डेडिकेटेड हुनुहुन्छ, कुनै पनि कुराहरू अब नयाँ कम्पोज गर्नु पर्यो, नयाँ लिरिक्सहरू चाहिँ लेख्नु पर्यो भनेदेखि राति पनि नसुती नसुती गरेको मैले देखाएको छु। अनि एकदम उहाँ चाहिँ मलाई के लाग्यो भने व्यवहारिकता चाहिँ उहाँमा अलिकति कमजोरी, नर्मल मान्छेभन्दा अलिक कमजोरीपनहरू मैले एक दुईवटा भेटेको छु। तर एज अ सिङ्गर उहाँ चाहिँ एकदम आफ्नो प्रोफेसनमा चाहिँ डिभोटेड मान्छे हो। र उहाँको व्यवहारिकता हुन्छ नि, जस्तै अब साथीभाइसँग फ्रेन्डसिप राख्ने अथवा छिमेकीसँग भनौँ न त्यसमा चाहिँ अलिकति उहाँको कमजोरीपनहरू छ। उहाँ चाहिँ एउटै आँखाले हेरिदिने, उहाँ त स्टार, जहीँ पनि हाई हाई भइराखेको मान्छे, त्यसरी नै सबै कुरालाई हेरिदिँदाखेरि त्यहाँभित्र साथीभाइको अब कहिलेकाहीँ भनौँ न घरमा विभिन्न समस्याहरू भइरहेको हुन्छ, तर उहाँ त्यस्तो कुराहरू चाहिँ खासै त्यस्तो ध्यान दिनुहुन्न। म्याच्योर्ड मान्छे भन्दा पनि अलिकति बचपना पनि छ उहाँमा र त्यो बचपना, चञ्चलता, त्यो क्युरियसपनले नै नयाँ नयाँ चिज चाहिँ सायद ल्याउनुमा मद्दत गरेको हो कि जस्तो लाग्छ मलाई।
धीरज राईलाई मैले व्यक्तिगत रूपमा चिनेको चाहिँ आजभन्दा करिब कति वर्ष, 30 वर्ष जति होला, 2048 सालतिर चाहिँ मैले पहिलोपटक उहाँलाई चिनेको हो। उसँग इन्ट्रोडक्सन भइसकेपछि चाहिँ उसका चाहिँ एक दुईवटा राम्रो कुराहरू त्यतिखेर नै थाहा भयो, जस्तो कि ऊ चाहिँ घरमा बुवा आमालाई चाहिँ खाना पकाएर खुवाउने, अनि घरमा चाहिँ बुवा आमालाई अलि रेखदेख गर्ने, अलि जिम्मेवार, त्यतिखेर नै स्कुल पढ्दाखेरिदेखि नै जिम्मेवारीपूर्वक अलि व्यवहारिक त्यतिखेर नै थियो भन्ने कुरा चाहिँ थाहा पाइयो, जुन कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो। तर एउटा सिङ्गरको रूपमा उसलाई मैले व्यक्तिगत रूपमा चिन्दाखेरि उसकोमा धेरै राम्रो गुणहरू पनि छन्, जस्तो कि अब ऊ कहिले पनि ड्रिङ्क्स गर्दैनन्, एल्कोहल कन्ज्युम गर्दैन, स्मोक पनि गर्दैन। अनि यी कुराहरू चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ हामीले सकारात्मक रूपमै लिनुपर्छ उसको राम्रो बिहेभियरमा।
धीरज राईलाई एउटा पोलिम्याथ, बहुमुखी प्रतिभाशाली व्यक्तिको रूपमा लिन्छु, किनभने एउटा गीतको थिम, गीत भन्ने कुरो सबै एउटै हुँदैन, त्यसमा पनि विभिन्न प्याटर्नको विभिन्न थिमको हुन्छन्, त्यो भेरिएसन दिन सक्ने एक। नम्बर दुई, प्रोफेसनली धीरज राई भनेको एउटा इन्जिनियर हो, इन्जिनियरमा दखल राखेको मान्छे, इन्जिनियर एउटा पेसा, र यो जुन गीत गाउनु भनेको एउटा इमोसनको प्याटर्न हो भने जुन इन्टेलिजेन्ट इन्टेलेक्टको पार्ट भनेको इन्जिनियरिङ हो। यो दुईवटै वस्तुलाई समायोजन गरेर पस्कन सक्ने खुबी भएको व्यक्ति म लाग्छ धीरज राई।
पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम ई सेलेब्समा। आजको कार्यक्रममा हामी गायक धीरज राईसँग गरिएको अन्तरङ्ग कुराकानी प्रस्तुत गरिरहेका छौँ। विक्रम सम्वत 2038 साल श्रावण 13 गते मङ्गलबारको दिन, तदनुसार जुलाई 28, 1981मा बुबा टङ्क बहादुर राई र आमा शान्ति कुमारी राईका सुपुत्रको रूपमा बुइपा 5 खोटाङमा जन्मिएका यिनी सानैदेखि गीत सङ्गीत सुन्ने र अभिनयमा पनि रुचि राख्ने गर्दथे। धेरैलाई थाहा नहोला, यिनले अभिनयको कला कौशलबाट पनि केही अवार्ड्सहरू हात पारिसकेका छन्। यिनले सन् 1990मा प्रियसी नामक आफ्नो एकल एल्बमबाट गायन क्षेत्रमा औपचारिक रूपमा प्रवेश गरेका हुन्। नेपाली पप सङ्गीतमै बिताएका अनुभव र सङ्गीतको बजारलाई लिएर यिनले दुई किताब पनि निकालेका छन् र हाल आएर आफ्नो बायोग्राफी समावेश गरी अर्को किताब निकाल्ने तयारी पनि गरिरहेका छन्। यिनै गायकसँगको कुराकानीको क्रमलाई निरन्तरता दिँदै हामी अर्को प्रश्न सोध्नतर्फ लाग्यौँ।
हजुर
वेल, यहाँको फ्यान्सहरूले चाहिँ यहाँलाई एउटा सिङ्गरको रूपमा बढी चिन्नुहुन्छ, तर एज we know यहाँ सिङ्गर मात्र नभइकन लेक्चरर पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, होइन?
हजुर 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 हजुर
अनि कतिको गाह्रो हुन्छ आफ्नो सबै वर्क लाइफलाई म्यानेज गर्नको लागि, साथसाथै एकदम सोसियल मिडियाहरूमा पनि एक्टिभ हुनको लागि कतिको गाह्रो छ म्यानेज गर्न यहाँलाई?
हजुर हजुर। कस्तो हुँदो रहेछ भने कतिपय कुरा हामी यो कि रहरले गर्छौँ कि करले गर्छौँ। स्टार्टिङ फेजमा इन्जिनियरिङ पढ्नु मेरो कर थियो। इन्जिनियरिङ विषय मलाई मनपर्ने नै होइन, तर इन्जिनियरिङ किन पढेँ भन्दाखेरि इन्जिनियरिङमा चाहिँ कस्तो हुन्थ्यो भने अरू विषय पढ्यो भने चाहिँ त्यो पढेर त्यसमा ग्रेजुएसन गरेपछि मात्रै जागिर पाइने भयो।
हजुर। हजुर।
इन्जिनियरिङ पेसा चाहिँ कस्तो थियो भने तपाईँ ओभरसियर पढ्दै गर्दा पनि एक वर्ष पढिसकेपछि पनि ड्राफ्टम्यान भन्ने एउटा जागिर पाउनुहुन्थ्यो, जुनको स्यालेरी एकदम राम्रो थियो।
हजुर।
अब काठमाडौँमा नटिकी गाउन नसकिने भयो, गाउनु मेरो पहिलो प्राथमिकता थियो।
हजुर।
अब काठमाडौँको चाहिँ यो एउटा महँगो ठाउँमा बाँचेर पछि मात्रै गीत गाउन सकिने भयो। त्यो भएकोले त्यही लोभले चाहिँ मैले इन्जिनियरिङ जोइन गरेको थिएँ र एक वर्ष पढिसकेपछि मैले जागिर पनि खाएँ, कलेज पनि पढेँ। त्यही जागिरबाट कोठा भाडा पनि तिर्न सकिने भयो, त्यसबाट तपाईँ इन्जिनियरिङ पढ्न पनि सकिने भयो, होइन? र त्यसपछि थोरै थोरै बचाएर यसो गीतहरू रेकर्ड गर्नु पनि सक्ने पैसा पनि भयो।
हजुर।
त्यही लोभले इन्जिनियरिङमा लागेको।
मैले इङ्ग्लिस लिटरेचरमा मास्टर्स पनि सकेँ, मैले आर्किटेक्चर विषयमा इन्जिनियरिङ पनि गरेँ र गीत सङ्गीतमा पनि एउटा आफ्नो स्थान बनाएँ।
हजुर।
अब तिनटै स्ट्रगल गरेँ, तिनटै सफल भयो।
एकदम बिजी सेड्युल छ होला यहाँको, अब यति धेरै काममा इन्भल्भ हुनुहुन्छ यहाँ।
हजुर।
नर्मली भन्नुपर्दाखेरि चाहिँ एउटा सिङ्गल डे यहाँको कसरी बित्छ?
अब सिङ्गल डे बिहान चाहिँ म कलेज पढाउन जान्छु।
हजुर।
मेरो चाहिँ 7:15देखि मेरो कलेजमा पढाउन जान्छु, स्टार्ट हुन्छ। मेरो अबाउट 9:30सम्म चाहिँ म कलेजहरू पढाइरहेको हुन्छु, इङ्ग्लिस लिटरेचर पढाउँछु। त्यसपछि घर आयो, घरमा अब खानासाना खायो होइन। त्यसपछि 10 बजे चाहिँ म इन्जिनियरिङ, मेरो आफ्नो एउटा कन्सल्टेन्सी छ र म नगरपालिकामा पनि काम गर्छु। अब त्यहाँ नक्सा फाँट भन्छ, जहाँ चाहिँ तपाईँ इन्जिनियरिङ काम गर्नुहुन्छ, नक्साहरू बनाउने, बाटोहरू हेर्ने काम हुन्छ।
हजुर।
त्यो चाहिँ 10 to 5 सम्म हामी अफिसको काम हुन्छ र बेलुकाको समय चाहिँ टोटल्ली फ्री। त्यसमा चाहिँ अब गीत सङ्गीतका साथीहरूसँग होइन कुरा गर्ने, आफ्नो कम्पोज साथीलाई सुनाउने, साथीको कम्पोज आफू सुन्ने, अहिले बजारमा कस्तो म्युजिक आइरहेछ त्यो अपडेट हुने।
हजुर।
र बेलुका चाहिँ अब यसो फ्यामिलीमा जस्तो तपाईँको 8 बजे पछाडि चाहिँ अब आफ्नो होइन बच्चा छोरीसँग, आफ्नो वाइफ, बुवा मुवा, यसरी चाहिँ एकदम चारवटा प्याटर्नहरू छ मेरो।
हजुर। हजुर।
हजुर हजुर।
अलिकति यहाँको इन्ट्रेस्टहरूको बारेमा भनिदिनुहोस् न हामीलाई। यहाँलाई हुन्छ नि अब बेसिकली एउटा डे अफमा जुन दिन यहाँको एकदम छुट्टी हुन्छ, एकदम फ्रिली बस्नुहुन्छ, त्यो दिन चाहिँ कसरी स्पेन्ड गर्न प्रिफर गर्नुहुन्छ? घुमेर स्पेन्ड गर्न प्रिफर गर्नुहुन्छ कि?
मेरो चाहिँ सानोदेखि नेचर चाहिँ मलाई एउटा सानो बेला याद आउँछ, एउटा कस्तो हुन्छ भने त्यो टुँडिखेलको त्यो बारमा चाहिँ पहिला त्यतिखेर ज्योतिषी हात हेर्नेहरू खुब बस्थ्यो क्या त्यहाँ। अनि मलाई एउटाले के भन्दैन थियो भने, यसो धीरज भाइ तिम्रो त खुट्टामा कोठी रहेछ, तिमी त घुमेको घुमै गर्छौ होला संसार भनेर भनेको थियो क्या।
हजुर।
यसो अहिले म सम्झिन्छु, वास्तवमा म घुमेको घुमेकै पनि छु क्या अहिलेसम्म।
हजुर।
Which means मेरो ट्राभलिङ एकदमै ठुलो प्यासन हो र मेरो हबी पनि हो। सो ट्राभलिङ चाहिँ मेरो सबैभन्दा ठुलो हबी हो। र अर्को कुरो चाहिँ के भन्छ, म एकदम नेचर लभर, एकदम नेचर चाहिँ मलाई विशेष गरी खोला, पानी, जङ्गल, हावा, एकान्तपन, माउन्टेन होइन, सिनरी, जस नेचर लभर हो म।
हजुर। सिनरी भएको ठाउँहरूमा।
म त कोही कोही बेला यसो एकदम ड्रिमी पनि छु म होइन।
हजुर।
मलाई कस्तो चाहिँ मोमेन्ट मनपर्छ, कस्तो चाहिँ पिक्चर मनपर्छ भनेर सोध्नुहुन्छ भने म चाहिँ कस्तो छु भन्दाखेरि ठुलो ठुलो फाँट रहोस् होइन, ठुल्ठुला रुखहरू रहोस्, सरर हावा बगेको रहोस्, दुई चारवटा घोडाहरू कुरा कुदिरहेको रहोस्, यो टाइपको क्या, अब झरनाहरू खोलाहरू बगिरहेको रहोस्। यसबाट के मैले भन्नु खोजेको भने अब एकदमै नेचर लभर र नेचर र ट्राभलिङ, यो दुइटा चाहिँ मेरो हबी हो। म प्रायः अरू मेरो हबी छैन, मुभीहरू पनि कम हेर्छु, तर हामी त्यस्तै नेचर लभर साथी दुई चारजनाको प्याकेज छ। हामी चाहिँ छुट्टी हुने बित्तिकै कोही कोही बेला साइकलमा, कोही कोही बेला बाइकमा चाहिँ हामी काठमाडौँको डाँडा काँडा पुरै घुम्ने, त्यो किसिमको नेचर चाहिँ छ मेरो।
व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा जानुभन्दा अगाडि यहाँको फ्यान्सहरूलाई, हाम्रो सो हेरेर बस्नुभएको भ्युवर्सहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ?
अब पहिलो कुरो त के भन्दाखेरि इमेज च्यानल पनि हाम्रो दुःखको साथी हो। इमेज च्यानल नै त्यो च्यानल थियो जसले हामी जस्तो गायकको एउटा गीतलाई सम्मान गर्यो। त्यति मात्रै होइन, उसले पप गायक पनि आदरणीय हुन्छ है भनेर विभिन्न अवार्ड्सहरू गर्यो। कस्तो हुन्छ भन्दाखेरि म चाहिँ एकदमै दुःख कसैले गरेको गुण बिर्सिनै सक्दिनँ कि। र म इमेज च्यानललाई किन सम्झिन्छु भन्दाखेरि त्यो समय थियो जहाँ हाम्रो गीतलाई वास्ता गरिँदैन थियो, रेस्पेक्ट गरिँदैन थियो। तर इमेज च्यानल पनि एउटा यस्तो संस्था रह्यो जसले चाहिँ हामी जस्तो गायकहरू, यङ गायकहरूलाई धेरै रेस्पेक्ट गर्नु एउटा परम्पराको सुरुवात गराइदिनु भयो। त्यसको लागि चाहिँ इमेज च्यानल परिवारलाई thanks भन्न चाहन्छु एउटा। सेकेन्डली चाहिँ अब मेरो फ्यानहरूलाई मैले त्यही भन्न चाहन्छु, अब मैले अघि पनि भनेँ, म एउटा छोटो दौडमा मेडल लिएर सन्तुष्ट मानिने मान्छे होइन, मलाई गाइरहनु छ जीवनभरि र एउटा जीवनभरि गाउनुमै मेरो चाहिँ सफलता हो जस्तो लाग्छ। र त्यो सफलतातिर म जानको लागि तपाईँहरूको साथ चाहिन्छ नै।
गायक धीरज राईको यसै कथनसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। अर्को साता पनि एक चिर परिचित अनुहारका साथ प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि म स्मारिका लगायत सम्पूर्ण इसेलेब्स युनिटलाई बिदा दिनुहोस्। नमस्कार।